छ नि साथीहरू, म तपाईँहरूलाई होइन एउटा कुरो क्या साथीहरू, म हजुरहरूलाई एउटा आइडिया कच्ची बाटोमा बाइक कसरी चलाउने भन्ने सम्बन्धी म सिकाइदिन्छु है। अब हुन्छ नि त, फेरि तपाईँहरूले सोच्नु होला कि ए यसले जस्तो कसैले जानेर जे पायो त्यही सिकाउँछ भन्ने नसोच्नु होला है। अब त्यो चाहिँ फिटिक्कै नसोच्नु होला हजुरहरूले। म खास भन्दाखेरि चाहिँ उकालो आयो हेर्नुहोस् है। अब हामीले यो बाइकलाई ट्याक्कै कभर गरेर होइन, अब म तपाईँहरूलाई क्लच प्लेट नजाने होइन, बाइकले तेल धेरै नखाने अनि बाइकले धेरै मार्न पर्ने स्टाइल सिकाइदिन्छु कि अफरोड कच्ची बाटोमा। प्रायः साथीहरूको चाहिँ यसरी क्लच यसरी हाफ क्लच लिएर चलाउनु बानी हुन्छ होइन, यसले गर्दा क्लच प्लेट जान्छ हो क्या, तानेन भनेर अब लड्छ भनेर हुन्छ नि त। यसरी हाफ क्लच लिएर कन्ट्रोल गर्ने बानी हुन्छ नि, यो बानी चाहिँ खासमा राम्रो होइन क्या। क्लच प्लेट जान्छ यसरी ट्याक्क क्लच छोडिदिने, क्लचमा छुने नै होइन क्या, एक नम्बर गियरमा बिस्तारै हिँड्ने होइन, बरु हल्का माइलेज जान्छ होइन, हल्का अब फ्युल खान्छ, अब त्यसमा त के गर्ने त होइन, सबै कुरो जोगाएर जोगिँदैन। फ्युल त हाल्न मिल्यो हेर्नुहोस्, अब क्लच प्लेट खाइदियो भने त त्यसमा मोबिल फेर्नु पऱ्यो, क्लच प्लेट फेर्नु पऱ्यो होइन, अब मेल फिमेल प्रेसर प्लेट गएपछि त सारा दुनियाँ फेर्नुपर्ने हुन्छ क्या, तान्दै तान्दैन साथीहरू त्यसबाट। अनि यसरी मजाले तान्छ त। अब कतिपय साथीहरूले चाहिँ हाफ क्लच लियो नि, अब म त एउटा मेकानिक भएको हिसाबले नै हो होइन, सबैलाई अब आफ्नो ज्ञान बाँड्ने त हो नि होइन, आफ्नो ज्ञान बाँड्यो भने आफैलाई हुने हो। ज्ञान बाँडेर त अब ज्ञानको कमी त हुँदैन, झन् त ज्ञान त झन् बढ्ने हो होइन। त्यही भएर मैले चाहिँ तपाईँहरूको लागि भनिदिएको के, अब माइन्ड नगर्नु होइन, अब यसले हे यस्तो इजी कुरा नै सिकाउँछ भन्ने होला होइन। अब जान्नेलाई त थाहा हुन्छ, नजान्नेलाई त अब फिटिकै थाहा हुँदैन नि त। मैले त्यही भएर चाहिँ तपाईँहरूलाई भनिदिएको हो यो विषयमा होइन। ल हेर्नुहोस्, मैले फिटिकै क्लच लिएको छु छैन नि हो क्या, क्लच ब्रेक भनेपछि लिँदै लिँदैन यो मैले। अब एक्सिलेटरले पुरै कन्ट्रोल गरेर यसरी हिँड्ने बानी गऱ्यो भने चाहिँ तपाईँको इन्जिनलाई पनि मार पर्दैन। अनि अर्को कुरो चाहिँ के हुन्छ भने क्लच प्लेटहरू जाने अनि इन्जिनहरूलाई मार भार पर्ने नि हुँदैन कि। अब हामीले हाफ क्लच लिँदै भने त रेस मात्रै एकदम बढी हुन्छ साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। अब एकदमै बढी रेस भएपछि त इन्जिन त ओभर हिट हुन्छ, स्टार्ट बन्द हुने समस्या हुन्छ त्यसमा होइन। अब ओभर हिटिङले अब सबै ठाउँमा राम्रो प्लग जेन्युन प्लग हुँदैन, सस्ता प्लग हालेको हुन्छ होइन। त्यो प्लग हिटिङ कारणले प्लगै उड्छ। त्यही भएर मैले भन्ने, ओ my God कत्रो ढुङ्गा झऱ्यो कि। अब गाउँहरूतिर यस्तै हो कि है, बाटोमा ढुङ्गा ड्याङ्ग झर्दैछ। अब बर्खाको बेला, बर्खाको बेला भन्दैन, अब असोज लागिसक्यो, आज त असोजको 4 गते पनि भइसक्यो हेर्नुहोस्। अब म जाने ठाउँ आउनलाई अझै बाँकी छ, 10-15 मिनट हिँड्नै पर्छ अझै। के छ बाबु, के छ? ठिक छ? गाडी यहाँ रहेछ नि त बाबुको सानो गाडी। रमाइलो हुन्थ्यो कि यस्तै सानो बेलामा त। वाउ, दसैँ आयो।